अब हामीले कृषि आधारित उद्योग र अन्य उद्योगहरू, कृषिको आधुनिकीकरण, त्यस्तै अन्यत्रको आधुनिकीकरण, उत्पादनमा प्रविधिको प्रयोग, उत्पादकत्व वृद्धिमा प्रविधिको प्रयोग, उद्योगमा प्रविधिको प्रयोग लगायतका कामहरू हामी कति गर्न सक्छौँ? त्यसले हाम्रो औद्योगिकरणको भविष्य निर्धारण गर्छ। कृषिको आधुनिकीकरण गर्न सकिएन भने, औद्योगिकरण गर्न सकिएन भने 60% जनता अहिले पनि त्यसमा निर्भर हुने, त्यसमा आधारित कृषिलाई आधुनिकीकरण गर्न नसकिने, व्यावसायिकीकरण गर्न नसकिने, औद्योगिकरण गर्न नसकिने हो भने त्यो हिजोकै स्थितिमा रहेर एक्सटेन्डेड टाइप अफ एग्रिकल्चर त्यो अब निरन्तर अगाडि जान सक्दैन। हिजोको प्रडक्सन युनिट एउटा फ्यामिली एउटा प्रडक्सन युनिट हिजो हुन्थ्यो भने अब त्यो परिस्थिति परिवर्तन भयो। हिजोको प्रडक्सन युनिट एउटा फ्यामिली जसरी हुन्थ्यो अब त्यो अवस्था रहेन। हिजोको जस्तो परिवार एउटा स्वतन्त्र इकाइ हुन्थ्यो र नुन बाहेक केही पनि किनिँदैन थियो खासमा। मै पहाडमा सानो हुँदाखेरि नुन बाहेक केही पनि किनिँदैन थियो, पैसा हुँदैन थियो, खर्च गर्नु पनि पर्दैन थियो केहीमा पनि। म सानो हुँदाखेरि हामीले खर्च गर्ने कापी, किताब, कलम, पेन्सिल यस्तैमा हुन्थ्यो। अरू कुराहरूमा त त्यस्तो खर्चै हुँदैन। बेसरी खर्च भए मट्टीतेल, लालटिन यस्तैमा खर्च हुन्थ्यो। म सानो हुँदा पेट्रोम्याक्स आएका थिए, तर ठुला ठुला फङ्सनमा मात्रै पेट्रोम्याक्स चलिन्थ्यो, नत्र भने पेट्रोम्याक्स पनि हुँदैन थियो, लालटिन, कुप्पी कुप्पी भनिन्थ्यो, खर्च हुँदैन थियो। अब त्यो अर्थतन्त्र चल्न सम्भव छैन। आफ्नै बारी, आफ्नै खेत, आफ्नै गाई, आफ्नै भैँसी, आफ्नै बाख्रा, आफ्नै मकै, आफ्नै धान, आफ्नै मासुको दाल, आफ्नै अरू चिजहरू, आफ्नै तोरी, आफ्नै दही, दुध, घिउ, मोही, आफ्नै बारी, आफ्नै सब्जी, आफ्नै लसुन, आफ्नै प्याज, आफ्नै मरमसला, आफ्नै धनियाँ, एउटा इन्डिपेन्डेन्ट प्रडक्सन युनिट पनि हुन्थ्यो र त्यो इकोनोमीको एउटा आफै स्वतन्त्र इकाइ पनि हुन्थ्यो। अब त्यस्तो समय रहेन, अन्तर्निर्भरता बढेको छ र त्यस्तै उत्पादनबाट अब जीविका चल्दैन। हामी एउटा परिवार उत्पादनको युनिट हुने जमानाबाट परिवर्तन हुन चाहेनौँ, समाज परिवर्तन भयो, त्यसै कारण युवाहरू पलायन भए। युवा किन पलायन भए पहिले विदेशतिर? खास गरी रोजगारीका अवसर खोज्न किन युवा बाहिर गए भन्दा त्यसै कारणले बढी युवाहरू बाहिर गए। हामीले राज्यले आफूलाई परिवर्तन गर्ने, राज्यले समाजलाई अगाडि बढ्न जसरी नेतृत्व गर्नु पर्थ्यो त्यसरी राज्यले नेतृत्व गर्न सकेन, समस्या दियो। यी समस्याहरूलाई पहिचान गर्ने र हामी हरेकले, हरेक इन्टरप्राइजेसले अथवा इन्टरप्राइज चलाउन खोज्ने साथीहरूले, कुनै पनि व्यवसायले हरेकले यी विषयहरूमा सोच्नुपर्ने र यी विषयमा सबभन्दा बढी राज्यले सोचेर बाटो दिनुपर्ने अहिलेको आवश्यकता छ। समस्याको समाधान दिनुपर्ने अहिलेको आवश्यकता छ। मैले विश्वास लिएको छु यी कुराहरूतर्फ राज्यको पनि ध्यान जान्छ, हाम्रो पनि ध्यान जान्छ, हामी सबै व्यवसायीहरूको पनि ध्यान जानुपर्छ भन्न चाहन्छु। अहिले मैले धेरै कुरा राख्दिनँ, म अरू दुईटा कार्यक्रमहरू अहिले अघि नैदेखि सुरु भइसकेका कार्यक्रमहरू यस्तै फेरि बिचैमा पुगेर कार्यक्रमहरू गरेर अरू कामहरूमा लाग्नुपर्नेछ। त्यसकारण म फेरि पनि यहाँहरूको उत्साह, यहाँहरूको विश्वासलाई प्रशंसा गर्न चाहन्छु र यहाँहरूप्रति शुभकामना भन्न चाहन्छु कि यहाँहरूका व्यवसायमा सफलता मिलोस् र यहाँहरूको व्यवसायले देशको अर्थतन्त्रलाई ठिक ढङ्गले अगाडि बढाउन महत्त्वपूर्ण योगदान पुर्याउन सकोस्। त्यसका निम्ति यो अधिवेशन एउटा वैचारिक र नीतिगत हिसाबले पनि कोसेढुङ्गा हुन सकोस्। धेरै धेरै शुभकामना छ। मलाई आमन्त्रण गर्नुभयो त्यसको लागि धन्यवाद। अझ भव्य स्वागत गर्नुभयो त्यसको लागि पनि धेरै धेरै धन्यवाद। अहिले म यति भनेर यहाँहरू सबैमा शुभकामना दिँदै म बिदा टुङ्ग्याउँछु र धन्यवाद।
यता आफ्नो सिटमा बस्नु दिदी। हेलो, यता भित्रपट्टि साइडमा बस्नु ल, साइडमा बिचमा नआउनु है। यो उता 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 सर, सानो उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ, उता जाऊ सर, यता यता।
उहाँ यता निक्लिनुहुन्छ।
सायद।
अध्यक्ष कमरेड यहाँ कलाकार साथीहरूले एउटा सामूहिक फोटो पनि खिच्न खोज्दै हुनुहुन्छ हजुरसँग। अनि त्यसै गरेर यसै बिचमा एउटा सानो कविता कलाकारकै टोली कला साहित्य संस्कृति इलाका कमिटीको तर्फबाट छोटो कविता यहाँहरूका बिचमा प्रस्तुत गर्दै हुनुहुन्छ डमल पहाडी कमरेड।
राष्ट्रनायक केपी बा केपी ओली मेरो कविताको शीर्षक। अहिले म टिस्टाको किनारमा ठिङ्ग उभिएर चारैतिर हेरिरहेछु मेरो देशको सीमा पश्चिम काङ्गडा, कुमाउँ, गढवाल र सतलज विस्तारवादीले अतिक्रमण गरेका कालापानी, लिम्पियाधुरा, लिपुलेख र महाकाली समावेश गरिदियो नेपालको नयाँ नक्सामा। हाम्रो प्यारो भूमि राष्ट्रियताको लडाइँमा राखिदियो नेपालीको शान, मान र गौरव। सगरमाथाको उचाइ भन्दा माथि, सगरमाथाको उचाइ भन्दा माथि देखाउँदै अदम्य साहस, साहस र गौरव, तिमीलाई कोटी कोटी सलाम, तिमीलाई कोटी कोटी लाल सलाम। हामी सबैको एउटै बोली, नेपालीका प्यारा ढुकढुकी केपी बा, राष्ट्रनायक केपी ओली, राष्ट्रनायक केपी ओली। धन्यवाद।
धन्यवाद, धन्यवाद। हाम्रो कार्यक्रममा प्रमुख अतिथिको हाम्रो आमन्त्रणालाई स्वीकारेर यहाँ आई समुद्घाटन गरिदिनु भएकोमा श्रद्धेय अध्यक्षज्यूलाई हार्दिक